ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्री चैतन्येश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 27 र श्लोक नम्बर रहेको छ 21। अध्यायको नाम रहेको छ प्रकृतिको ज्ञान। श्लोक यस प्रकार छ, हजुरहरूले कण्ठ बनाउनु होला। श्री भगवान उवाच।
श्री भगवानुवाच।
अनिमित्त निमित्तेन
अनिमित्त निमित्तेन
सुधर्मेण मलात्मना
स्वधर्मेण मलात्मना
तीव्रया मयि भक्त्या
तीव्रया मयि भक्त्या
च श्रुतसंहितया चिरम्।
च श्रुतसंहितया चिरम्।
श्री भगवान उवाच।
श्री भगवानुवाच।
अनिमित्त निमित्तेन
अनिमित्त निमित्तेन
सुधर्मेण मलात्मना
स्वधर्मेण मलात्मना
तीव्रया मयि भक्त्या च
तीव्रया मयि भक्त्या
श्रुतसंहितया चिरम्।
श्रुतसंहितया चिरम्।
श्री भगवान उवाच।
श्री भगवानुवाच।
अनिमित्त निमित्तेन
अनिमित्त निमित्तेन
सुधर्मेण मलात्मना
स्वधर्मेण मलात्मना
तीव्रया मयि भक्त्या च
तीव्रया मयि भक्त्या च
श्रुतसंहितया चिरम्।
श्रुतसंहितया चिरम्। श्री भगवानुवाच।
श्री भगवान उवाच।
अनिमित्त निमित्तेन
अनिमित्त निमित्तेन
स्वधर्मेण मलात्मना
स्वधर्मेण मलात्मना
तीव्रया मयि भक्त्या च
तीव्रया मयि भक्त्या च
श्रुतसंहितया चिरम्।
श्रुतसंहितया चिरम्।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
अनिमित्त निमित्तेन
अनिमित्त निमित्तेन
स्वधर्मेण मलात्मना
स्वधर्मेण मलात्मना
तीव्रया मयि भक्त्याश्च
तीव्रया मयि भक्त्या च
श्रुतसंहितया चिरम्।
श्रुतसंहितया चिरम्। श्री भगवानुवाच।
अनिमित्त निमित्तेन
स्वधर्मेण मलात्मना
तीव्रया मयि भक्त्या च
श्रुतसंहितया
श्रुतसंहितया चिरम्।
धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य लिनुभएको छ कृष्ण कृपामूर्ति अद्वैत चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद। श्रील प्रभुपाद की। श्री भगवान उवाच।
श्री भगवानुवाच।
श्री भगवानले भन्नुभयो।
श्री भगवानले भन्नुभयो।
अनिमित्त निमित्तेन
अनिमित्त निमित्तेन
कर्मफलको इच्छा बिना
कर्मफलको इच्छा बिना
स्वधर्मेण
स्वधर्मेण
आआफ्नो निर्धारित कर्मको
आफ्नो निर्धारित कर्मको
सम्पन्नताद्वारा
सम्पन्नताद्वारा
अमल आत्मना
अमल आत्मना
शुद्ध मनले तीव्रया उत्कट मयि मलाई भक्त्या भक्तिद्वारा च तथा श्रुत श्रवण समृद्धया देयुक्त चिरम दीर्घकालसम्म।
शुद्ध मनले तीव्रया उत्कट मयि मलाई भक्त्या भक्तिद्वारा च तथा श्रुत श्रवणद्वारा समृद्धया
अनुवाद यस प्रकार छ। श्री भगवानले भन्नुभयो, मानिसले मेरो उत्कट भक्तिमय सेवा तथा दीर्घकालसम्म मेरो बारेमा अथवा मबाट श्रवण गरी मुक्ति प्राप्त गर्दछ। यस प्रकार आफ्नो नियत कर्म सम्पन्न गर्नाले कुनै पाप लाग्दैन र मनुष्य पदार्थको कल्मषबाट मुक्त हुन पुग्दछ। हजुरहरू पनि दोहोऱ्याउनु होला एकचोटि। श्री भगवानले भन्नुभयो,
श्री भगवानले भन्नुभयो,
मानिसले मेरो
मानिसले मेरो
उत्कट भक्तिमय
उत्कट भक्तिमय सेवा तथा
सेवा तथा दीर्घकालसम्म मेरो बारेमा अथवा
दीर्घकालसम्म मेरो बारेमा अथवा
मबाट श्रवण गरी
मबाट श्रवण गरी
मुक्ति प्राप्त गर्दछ।
मुक्ति प्राप्त गर्दछ।
यस प्रकार आफ्नो नियत कर्म
यस प्रकार आफ्नो नियत कर्म
सम्पन्न गर्नाले कुनै पाप लाग्दैन
सम्पन्न गर्नाले कुनै पाप लाग्दैन र
र मनुष्य पदार्थको कल्मषबाट
पदार्थको कल्मषबाट मुक्त हुन।
मुक्त हुन पुग्दछ। तात्पर्य यस प्रकार छ। यस प्रसङ्गमा श्रीधर स्वामी केवल भौतिक प्रकृतिको सङ्गतिमा रहेर मात्रै मानिस बद्ध हुँदैन भन्ने टीका प्रदान गर्नुहुन्छ। बद्ध जीवात्मा केवल प्रकृतिका गुणहरूद्वारा दूषित हुने बित्तिकै प्रारम्भ हुन्छ। कोही प्रहरी विभागको सम्पर्कमा छ भन्दैमा ऊ अपराधी हुँदैन। जबसम्म मानिसले अपराधजन्य कार्य कर्म गर्दैन, प्रहरी विभाग रहे तापनि ऊ दण्डित हुँदैन। त्यसैगरी मुक्त आत्मा यही भौतिक जगतमा रहेर पनि अप्रभावित रहन्छ। परमेश्वर पनि उहाँ अवतरित हुनुहुँदा भौतिक प्रकृतिको सम्पर्कमा रहनुहुन्छ तापनि उहाँ त्यसबाट प्रभावित हुनुहुन्न। मानिसले भौतिक जगतमा रहँदा रहँदै पनि कल्मषरहित हुने गरी कार्य गर्नुपर्दछ। कमलको फूल जलको सम्पर्कमा रहेर जलमा घुलमिल हुँदैन। मानिस यसरी नै बाँच्नु पर्दछ, जसको वर्णन भगवान कपिल देवले यहाँ गर्नुभएको छ। अनिमित्त निमित्तेन सुधर्मेण मलात्मना। मानिस गम्भीरतापूर्वक भक्तिमय सेवामा संलग्न रहेर नै सम्पूर्ण प्रतिकूल अवस्थाहरूबाट मुक्त रहन सक्दछ। यहाँ कसरी यो भक्तिमय सेवा विकसित एवं परिपक्व हुन सक्दछ भन्ने कुराको वर्णन गरिएको छ। प्रारम्भमा मानिसले स्वच्छ मनले आफ्ना नियत कर्महरू गर्नुपर्दछ। शुद्ध चेतना भन्नु नै कृष्ण चेतना हो। मानिसले कृष्ण भावनामा रहेर आफ्नो निर्धारित कर्महरू गर्नुपर्दछ। आफ्नो निर्धारित कर्म बदलिरहनु पर्ने कुनै आवश्यकता छैन। केवल कृष्ण भावनामय कर्म गर्नुपर्दछ। कृष्ण भावनामय कर्तव्य पालनाका दौरान उसले आफ्नो व्यावसायिक अथवा वृत्तिपरक कर्मद्वारा परमेश्वर कृष्ण खुसी हुनुहुन्छ अथवा हुनुहुन्न भन्ने विचार पुर्याउनु पर्दछ। भागवतको अर्को एक स्थानमा भनिएको छ, स्वनुष्ठितस्य धर्मस्य संसिद्धिं हरितोषणम। प्रत्येक व्यक्तिको केही न केही निर्धारित कर्तव्यहरू हुन्छन्, तर तब मात्रै ती कर्तव्यहरू पूर्ण हुन्छन् जब श्रीहरि ती कर्महरूद्वारा सन्तुष्ट हुनुहुन्छ। उदाहरणार्थ युद्ध गर्नु अर्जुनको निर्धारित कर्तव्य थियो र भगवान कृष्णको सन्तुष्टिद्वारा युद्धको पूर्णताको परीक्षण भएको थियो। भगवान कृष्ण उनले युद्ध गरून् भन्ने चाहनुहुन्थ्यो र जब उनले भगवान कृष्णको प्रसन्नताको लागि युद्ध गरे, त्यो नै उनको व्यावसायिक भक्तिमय कर्तव्यको पूर्णता हो। अर्कातर्फ जब भगवान कृष्णको इच्छा विरुद्ध उनले युद्ध गर्न चाहेनन्, त्यो उनको अपूर्णता थियो। यदि कसैले पूर्ण जीवन चाहन्छ भने उसले भगवान कृष्णको सन्तुष्टिको लागि आफ्ना नियत कर्महरू सम्पन्न गर्नुपर्दछ। मानिसले कृष्ण भावनामै कर्म गर्नुपर्दछ, किनकि यस्तो कर्मले कहिले कर्मफल उत्पन्न गर्दैन। अनिमित्त निमित्तेन, भगवद् गीतामा पनि यसको पुष्टि भएको छ। यज्ञार्थ कर्म अन्यत्र, सम्पूर्ण कर्महरू यज्ञ अथवा भगवान विष्णुको सन्तुष्टिको लागि गर्नुपर्दछ। मानिसले भवबन्धनलाई पार गर्न सक्दछ, जसको अर्थ गम्भीरतापूर्वक कृष्ण भावनामा संलग्न हुनु हो भन्ने कुराको संस्तुति गर्नुहुन्छ। यो तीन भक्ति दीर्घकालीन श्रवणद्वारा विकसित हुन पुग्दछ। श्रवण कीर्तन भक्तिमय सेवाका प्रारम्भिक विधिहरू हुन्। मानिसले भक्त सङ्गतमा रहेर भगवानको दिव्य आविर्भाव, क्रियाकलाप, तिरोभाव तथा उपदेश आदिको श्रवण गर्नुपर्दछ। दुई किसिमका श्रुति अथवा शास्त्रहरू छन्। एउटा भगवान कृष्णको मुखारविन्दबाट निःसृत हो भने अर्को भगवान अथवा उहाँका भक्तहरूको बारेमा बताइएको हो। भगवद् गीता अघिल्लो हो भने श्रीमद् भागवत पछिल्लो हो। मानिसले तीव्र भक्तिमा स्थिर रहनका लागि आधिकारिक स्रोतबाट पटक पटक यी शास्त्रहरू सुन्नुपर्दछ। यस्तो भक्तिमा तल्लीनताद्वारा मानिस मायाको कल्मषबाट मुक्त रहन पुग्दछ। श्रीमद् भागवतमा श्री भगवानको बारेमा गरिने श्रवणले प्रकृतिका तीन गुणहरूको प्रभावद्वारा उत्पन्न हृदयका सम्पूर्ण कर्म कल्मषहरूलाई निर्मल बनाउने कुराको उल्लेख रहेको छ। अटुट एवं निरन्तर श्रवणद्वारा काम, क्रोध तथा भौतिक प्रकृतिका भोग गर्ने अथवा त्यसमाथि प्रभुत्व जमाउने कल्मषको प्रभाव क्षीण हुन पुग्दछ। र जब काम र क्रोध क्षीण हुन हुन्छ, मानिस सत्वगुणमा अवस्थित हुन पुग्दछ। यो नै ब्रह्मभूत अथवा आत्मभूत अवस्था हो। यस प्रकार मानिस आध्यात्मिक पदमा स्थिर हुन पुग्दछ। दिव्य पदमा स्थिर रहनु नै भवबन्धनबाट मुक्त हुनु हो। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण।
स्वागत छ सबैजनालाई प्रातःकालीन श्रीमद् भागवत सत्रमा। सम्पूर्ण भक्तवृन्दहरू जो भागवत अनुरागी, भागवत श्रवणमा रुचि उत्पन्न गराएर बिहान श्रीमद् भागवतमको श्रवण, मङ्गल आरती, भगवानको दर्शनको लागि यहाँ उपस्थित हुनुभएको छ। हाम्रो चर्चाको विषय के रहेको छ अहिले? प्रकृतिको ज्ञान अध्यायको नाम रहेको छ। यसमा चाहिँ हामीले श्रीमद् भागवतमा आज भगवानले श्री भगवान वा भगवानले उत्तर दिँदै हुनुहुन्छ। जुन यो श्रीमद् भागवतम छ, यो भागवतम जुन यहाँ आजको अनुवादमा पनि आएको छ, श्रवणको महत्त्वको बारेमा यहाँ पनि।
भक्तिमय सेवा गर्छ, दीर्घकालसम्म मेरो बारेमा अथवा मबाट श्रवण गरी मुक्ति प्राप्त गर्दछ भनेर भनिएको छ। दीर्घकालसम्म चाहिँ हामीले के गर्नु पर्यो? भगवानको बारेमा सुन्नु पर्यो र भगवानबाट सुन्नु पर्यो। त्यसै भगवानको बारेमा केमा छ? भगवानको बारेमा श्रीमद् भागवतममा छ। अनि भगवानले बोल्नु भएको के छ? श्रीमद् भगवद् गीता कथाहरू। भगवद् गीता भनेको भगवानले गाउनु भएको गीत। हामीले विभिन्न संसारिक गीतहरू त धेरै सुन्छौँ हामीले, तर के छ हाम्रो कानले चाहिँ के सुन्नुपर्छ? भगवानले गाउनु भएको गीत मात्रै सुन्नुपर्छ र भगवानको नाम रहेको गीत मात्र सुन्नुपर्छ। अरू संसारिक गीतहरू सुन्नु हुँदैन। भगवान र भक्तहरूबाट मात्रै हामीले भगवानबाट र भगवानको शुद्ध भक्तहरूबाट श्रवण गर्नुपर्छ। नत्र के छ? अवैष्णव मुख किर्म कुतम हरि कथामृत। यो चाहिँ के छ? अवैष्णवहरू अभक्तहरूबाट सुन्यो भने के हुन्छ? त्यो भनेको सर्पोच्छिष्टम यथाभय, त्यो चाहिँ दुधमा सर्पले विष हालेर त्यो पिएसम्म, विष पिएसम्म। र हामीले चाहिँ भगवान र भक्तहरूबाट श्रवण गर्नुपर्छ। वास्तवमा श्रवणको धेरै महत्त्व छ। यहाँ सुरुमा भनिएको छ हैन, भक्तिमय सेवा। भक्तिमय सेवा चाहिँ हामीले उत्कट भक्तिमय सेवा गर्नुपर्छ। हामीले त्यसै भागवतमा भनिन्छ, शुश्रूषो श्रद्धानस्य वासुदेव कथा रुचि स्यान महत् सेवा युक्त पुण्य तीर्थ सेवा। त्यो भागवत श्रवणमा चाहिँ कसलाई रुचि उत्पन्न हुन्छ अरे भन्दाखेरि जसले चाहिँ भक्तिमय सेवा गर्छ, हैन, महत् सेवा गर्छ, अनि शुद्ध भक्तहरूको सेवा जसले गर्छ, डिभोसनल सर्भिसमा जो इङ्गेज भइरहेको छ, हैन, जो चाहिँ मन्दिरमा आएर विभिन्न सेवाहरूमा जिम्मेवारी लिनुहुन्छ, हैन, विभिन्न सेवाहरूमा इङ्गेज हुनुहुन्छ भने उहाँलाई के हुन्छ? अटोमेटिकल्ली भागवत श्रवणमा रुचि जाग्छ। हैन, श्रवण, कीर्तन, भगवानको नाम जप, अनि त्यसपछि भागवत श्रवणमा चाहिँ अटोमेटिकल्ली रुचि उत्पन्न हुन्छ। यो भनेको एकदम भाइस वर्षा छ। हामीले नाम जपेको किन नाम जपेको हामीले हे राधारानी, हे कृष्ण, मलाई चाहिँ हजुरको सेवामा इङ्गेज गर्नु, मलाई हजुरको भक्तिमय सेवामा लगाउनुहोस् भनेर चाहिँ हामीले भगवान्सँग प्रार्थना गरेको नाम जपेको भनेको के भन्छ? हामीले प्रार्थना गरेर के मागेको? सेवा मागेको। र हामीले त्यो सेवामा सेवा मागेर चाहिँ हामीले सेवामा इङ्गेज भयो भने के भयो? भक्तिमय सेवामा इङ्गेज भयो भने फेरि भागवत श्रवणमा रुचि आउँछ र नाम जपमा रुचि आउँछ। श्रवणको एकदम ठुलो महत्त्व छ। जसले चाहिँ श्रीमद् भागवतमको श्रवण गर्छ उसको चाहिँ के हुन्छ? हृदयमा भक्तिरूपी लताबीज उत्पन्न हुन्छ। यस्यं वै श्रूयमाणयं कृष्ण परम पुरुषे भक्ति उत्पत्ति हुन्छ शोक मोह भयावह। जसले चाहिँ यो श्रीमद् भागवतम यस्तो श्रीमद् भागवतमको श्रवण गर्छ उसको हृदयमा चाहिँ के हुन्छ? भक्तिरूपी लताबीज उत्पन्न हुन्छ, बीज चाहिँ अङ्कुरित हुन्छ र त्यो अङ्कुरित बीज अङ्कुरित हुन्छ र हाम्रो शोक मोह भय सबै नष्ट भएको जान्छ। हाम्रो विभिन्न शोक हुन्छ, संसारको शोक मोह भय, हैन, यो के छ, हामी यो भौतिक कल्मषले ढाकिएका छौँ, मन बुद्धि अहङ्कार यो पञ्चभूत शरीरले हैन कन्टामिनेटेड छौँ हामी, हैन। त्यसमा के हुन्छ? शरीर के छ? अविद्या जाल छ। त्यसो कारणले के छ? हामीमा विभिन्न शोक मोह, पास्टको बारेमा शोक, प्रेजेन्ट मोह, प्रेजेन्टको बारेमा मोह हुन्छ, फ्युचरको बारेमा शोक हुन्छ, हामीलाई विभिन्न शोक मोह भय हुन्छ। अन्त मनको कामै त्यही हो, थिङ्किङ फिलिङ हुन्छ, त्यसलाई पनि सोचेको सोचे गर्छ, इच्छाहरू गर्छ, होइन। अनि मन के छ? मन परम कारण, सबै कारणहरूको कारण चाहिँ के छ? मन परम कारण। संसार चक्र परिवर्तन, किन संसारको चक्रमा घुमाउने के छ? सबसे ठुलो कारण भनेको मन छ। यो मनलाई चाहिँ के गर्नुपर्छ? भगवानको नाम जपेर भागवत श्रवण गरेर चाहिँ भगवानको चरणमा अर्पित गर्नुपर्छ हामीले यो मन। मन चाहिँ के छ? मनलाई चाहिँ राजहंससँग तुलना गरिएको छ। यो चाहिँ राजहंस चाहिँ भगवानको के छ? राजहंस कमलको चाहिँ नालमा चाहिँ ऊ खेल्नलाई एकदम रुचाउँछ अरे। ऊ राजहंस कमलको नालमा खेल्न रुचाउँछ र भगवानको चरण कमललाई पनि कमलसँग तुलना गरिएको छ। चरण कमल, कमल यो संसारमा चाहिँ पाइने एकदम सुन्दर वस्तु हो कमल भनेको, एकदम कमलो वस्तु हो, जसलाई चाहिँ भगवानको कमलसँग तुलना गरिदिएको छ। अनि त्यसरी नै यो मनलाई पनि हामीले के गर्नुपर्छ, भगवानको चरण कमलको चिन्तनमा चाहिँ लगाउनुपर्छ। हामी जसरी राधा हुन्छ, के भन्छ त्यो कमलको नाममा खेल्न रुचाउँछ, त्यसरी नै हामीले मनलाई पनि के गर्नुपर्छ, भगवानको चरण कमलको चिन्तनमा हामीले लगाउनुपर्छ। किन हामीले निरन्तर भगवानको हरे कृष्ण महामन्त्र जप्छौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भगवानको यो पवित्र नामको जप गर्छौँ होइन, निरन्तर जप गर्छौँ, तब के हुन्छ, हाम्रो मन चाहिँ भगवानको चरण कमलको चिन्तनमा लागिरहन्छ। अनि के हुन्छ, मन कन्ट्रोलमा आउँछ। अनि के हुन्छ, भागवत श्रवण गर्यो भने शोक मोह भय सबै नष्ट हुने भयो। के छ भने भक्तिमा भक्ति रूपी लता बीज उत्पन्न हुनु पर्यो। र यो यसलाई सिञ्चन कसरी गर्ने भन्दाखेरि श्रवण आदि शुद्ध चित्त गयो हुँदैन। के हुन्छ, हामीले चाहिँ श्रवण आदि, श्रवण कीर्तन विष्णु स्मरण जुन प्रहलाद महाराजले दिनुभयो नवधा भक्ति, यो भक्तिमय क्रियाकलाप गरेर चाहिँ हामी के गर्न सक्छौँ, यसलाई चाहिँ यो उत्पन्न भएको लता बीजलाई चाहिँ बिस्तारै सिञ्चन गरेर यसलाई ठुलो बनाउनुपर्छ हामीले। यो चाहिँ कहाँसम्म पुग्नुपर्छ, बिस्तारै बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै गएर कहाँसम्म पुग्नुपर्छ, गोलोक वृन्दावन, जहाँ चाहिँ भगवानको चरण कमलसम्म पुग्छ। यो भक्ति रूपी लता बीज छ, यसको लागि चाहिँ यसलाई सिञ्चन गर्नको लागि हामीले के गर्नुपर्छ, सिञ्चन गर्नको लागि श्रवण आदि शुद्ध चित्त, श्रवण कीर्तन, यिनीहरू यो विधिलाई चाहिँ हामीले अपनाउनुपर्छ। श्रवण कीर्तन यसले चाहिँ सिञ्चन गर्नुपर्छ। तर के हुन्छ, भक्ति रूपी लता बीज त उत्पन्न हुन्छ भागवत श्रवण गरेर, सेवा गरेर बिस्तारै। अनि त्यसपछि यसको साथसाथमा हैन अवाञ्छित लताहरू पनि उत्पन्न हुन्छन्। जसरी हामीले खेतमा खेत रोप्दाखेरि हैन धानसँगै अरू झारहरू पनि उत्पन्न हुन्छन्। यदि हामीले त्यो खेतमा गएर झार उखरेनौँ, हैन त्यो झारहरूलाई बिडाएनौँ भने के हुन्छ, त्यसले चाहिँ धानको उत्पादनलाई कमी ल्याउँछ, तर धानलाई के गरिदिन्छ, खाइदिन्छ उसले, उत्पादनलाई कमी गरिदिन्छ उसले। यो भक्तिरूपी लता बीज मारिदिन्छ उसले। धेरै अवाञ्छित लताहरू छन्। अवाञ्छित लताहरू भनेको जस्तै पूजा लाभ प्रतिष्ठा, यो पूजा लाभ प्रतिष्ठाहरू छ। अनि एउटा चैतन्य चरितामृतमा भनेको छ, जो चाहिँ यो चार नियम छ, चार नियम भङ्ग गर्छ, जो अवैध सङ्ग गर्ने, माछा मासु खाने, होइन, जुवा तास खेल्ने, इन्टोक्सिकेसन गर्ने, यिनीहरू भए। प्लस के छ अनि पूजा लाभ प्रतिष्ठा, यिनीहरूको अभिलाषाले चाहिँ हाम्रो के हुन्छ, यो भक्ति र भक्ति रूपी लता बीजलाई चाहिँ मुर्झाइदिन्छ, त्यसले अगाडि बढ्न दिँदैन। त्यही भएर हामीले चाहिँ पूजा लाभ प्रतिष्ठाहरूको आकाङ्क्षा नगरिकन के गर्नुपर्छ, चार नियमको होइन पक्का फलो गर्दै अनि हामीले साधन भक्ति प्र्याक्टिस गर्दै गयो भने हुन्छ भक्ति रूपी लता बीज चाहिँ एक दिन कहाँ पुग्छ, भगवानको चरण कमलसम्म पुग्न सफल हुन्छ। वास्तवमा यो श्रवणको एकदम ठुलो महत्त्व छ हैन। दीर्घकालसम्म हैन श्रवण जुन छ, जस्तै प्रहलाद महाराजले पनि एकदम दीर्घकालसम्म श्रवण गर्नुभएको थियो हैन। कयाधुको गर्भमा हुँदाखेरि उहाँले हैन जब हिरण्यकशिपु जानुभयो तपस्या गर्नलाई, त्यसपछि इन्द्रले कयाधुलाई लिएर जाँदाखेरि नारद मुनिले रोकेर आफ्नो आश्रममा राखेर भागवत सुनाउनुहुन्छ हैन। सुनाउनु भएको कयाधुलाई, तर सुन्नुहुन्छ कसले, प्रहलाद महाराजले हैन। प्रहलाद महाराजले सुन्नुहुन्छ, अनि त्यो भागवत सुनेर एकदम दीर्घकालसम्म सुन्नुहुन्छ र जब उहाँ हैन जन्मिनुहुन्छ त्यसपछि उहाँ पैदाइसी नै भगवान विष्णुको भक्त बनेर निस्किनुहुन्छ। उहाँ यद्यपि असुर कुलमा जन्मिनु भएको थियो, तर पनि के छ, उहाँ जन्मदादेखि नै भक्त बनेर जन्मिनु भयो। त्यसरी नै हाम्रो श्रील प्रभुपाद हुनुहुन्छ। श्रील प्रभुपादले पनि वृन्दावनमा जाँदाखेरि उहाँ धेरै खासै जान पाउनुहुन्थेन, गृहस्थ जीवनमा हुनुहुन्थ्यो। वृन्दावनमा जाँदाखेरि गुरु महाराजले प्रवचन दिइरहनु भएको थियो, त्यहाँनिर अप्सन दिनुभयो, तिमीहरू दर्शन गर, चाहनेहरू दर्शन गर, मसँग सुन्न चाहनेहरू मैसँग सुन भन्दाखेरि प्रभुपाद के गर्नुभयो, प्रभुपाद गुरु महाराजकै प्रवचन सुन्नलाई त्यहाँ बस्नुभयो हैन, किनकि उहाँलाई के थियो, श्रवणमा एकदम रुचि थियो। अनि त्यसपछि अरू जानुभयो, अरूले दर्शन गर्नुभयो हैन। अनि भक्ति सिद्धान्त सरस्वती ठाकुरले भन्नुहुन्थ्यो, अरू सबैले के गर्नुभयो, आँखाको एक्सर्साइज गर्नुभयो, तर वास्तवमा दर्शन चाहिँ कसले गर्यो, अनि अभय चरणारविन्द हैन, भक्ति वेदान्त अभय चरणले गर्नुभयो, जो प्रभुपाद श्रील प्रभुपाद हुनुहुन्थ्यो। वास्तवमा हामीले धामको दर्शन चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि यो हामीले बाहिरी यो मेटेरियल आइसले गर्न सक्दैनौँ कि हामीले कानको श्रवणद्वारा चाहिँ हामीले धामको दर्शन, वास्तविक दर्शन गर्न सक्छौँ हैन। धामको महिमाको बारेमा, धामको भ्यालुको बारेमा, त्यसको बारेमा हामीले कानबाट हैन महिमाहरू, कथाहरू श्रवण गऱ्यौँ भने त्यो कथाको श्रवणद्वारा चाहिँ हामीले के गर्न सक्छौँ, यो हामीले वास्तविक दर्शन चाहिँ कानद्वारा गर्न सक्छौँ हामीले। अनि यहाँनिर हैन प्रभुपादले तात्पर्यमा अर्जुनको पनि इक्जाम्पल दिनुभएको छ। अर्जुन के गर्नुभयो पहिला, म सन्यास लिन्छु, यो आफन्तलाई मार्दिनँ भनेर चाहिँ आफ्नो कर्तव्य कर्मद्वारा विमुख हुन खोज्दै हुनुहुन्थ्यो हैन। भगवानको इच्छा विरुद्ध चाहिँ उहाँले कर्म गर्न खोज्दै हुनुहुन्थ्यो। भगवानको इच्छा के थियो, तिमी क्षत्रिय हौ, तिमीले युद्ध गर, तिमीलाई मेरो आदेश पनि छ, तिमी युद्ध गर र तिम्रो कर्तव्य पनि त्यही हो भनेर चाहिँ भगवानले भन्नुभयो। त्यसपछि अर्जुनले के गर्नुभयो, अर्जुनले भगवानको सन्तुष्टिको लागि चाहिँ युद्ध गर्नुभयो। यस्तो होइन कि उहाँ क्षत्रिय हुनुहुन्थ्यो, सबैलाई जित्न सक्नुहुन्थ्यो, त्यो भएर होइन कि उहाँले भगवानको सन्तुष्टिको लागि चाहिँ उहाँले म युद्ध जितेर राज्यको भोग गर्छु भन्ने भन्दा पनि भगवानको सन्तुष्टिको लागि चाहिँ युद्ध गर्नुभयो। त्यही भएर श्रीमद् भागवतमा पनि भनिएको छ, अतः पूर्वे द्विजश्रेष्ठ वर्णाश्रम विभागश स्वनुष्ठितस्य धर्मस्य संसिद्धिम हरितोषणम। हामीले चाहिँ जुन कर्तव्य कर्म गर्छौँ त्यो गरेर चाहिँ भगवान सन्तुष्ट हुनु पर्यो। संसिद्धिम हरितोषणम, यदि भगवान सन्तुष्ट हुनु भएन भने हैन त्यो कर्मले के गर्छ, बन्धनमा पार्छ हामीलाई। यज्ञार्थात् कर्मण्यत्र लोकोयम कर्म बन्धन, प्रभुपादले यहाँ त्यसको बारेमा पनि भन्नुहुन्छ। यदि हामीले चाहिँ हैन यज्ञ भनेको भगवान विष्णुको सन्तुष्टिको लागि कर्म गरेनौँ भने हामी कर्म बन्धनमा पर्छौँ, कर्मको बन्धनमा पर्छौँ र हामी जन्ममृत्युको चक्रमा घुम्न बाध्य हुन्छौँ। अनि यहाँनिर हैन अनिमित्त निमित्तेन त्यो पनि भनिएको छ, कर्मफलको इच्छा नगरिकन, कर्मफलको इच्छा नगरिकन चाहिँ हामीले हैन भगवानलाई सर्भ गर्ने कोसिस गर्नुपर्छ हामीले। जस्तै भगवद् गीतामा योगा ल्याडरको बारेमा हैन एकदम विस्तृतमा व्याख्या गरिएको छ। सुरुमा के छ, एकदम हैन कर्मयोग भन्दा पनि तल के छ, कर्मकाण्डी हैन उग्रकर्मीहरू जो चाहिँ मै खाउँ मै लाउँ मै सुख भोगौँ हैन आदि चाहिँ तिनीहरू चाहिँ के भए उग्रकर्मी कर्मकाण्डीहरू जो चाहिँ कर्म गर्छन् तर फलको एकदम इच्छा गर्छन् उनीहरू भगवानसँग केही लेना देना छैन। तर त्यहाँनिर सुरुवात हुन्छ अनि कर्मयोग सुरु हुन्छ। त्योभन्दा माथिल्लो स्तरको भनेको कर्मयोग। कर्मयोगमा उनीहरूले सेन्टरमा चाहिँ भगवानलाई राख्छन् तर कर्म गरेर उनीहरूले केही इच्छा गर्छन्। कर्मयोग पनि दुई प्रकारको कर्मयोग छ, एउटा छ सकाम कर्मयोग, अर्को छ निष्काम कर्मयोग। सकाम भनेको केही कर्म गरेर कर्मको फल चाहने, त्यो सकाम कर्मयोग भयो, र कर्म गरेर त्यसको फल नचाहने त्यो चाहिँ निष्काम कर्मयोग भयो। अनि त्योभन्दा पनि माथि छ, कर्मयोगभन्दा माथि के छ, ज्ञान योग छ। अनि ज्ञान योगभन्दा माथि अझै माथि ध्यान योग छ र ध्यान योगभन्दा माथि भक्ति योग छ, भगवानको शुद्ध भक्तिमय क्रियाकलाप, जुन चाहिँ यो श्रवण कीर्तन विष्णु स्मरण यो नवधा भक्तिहरू पर्छ। भक्तिमय शुद्ध भक्तिमय सेवा चाहिँ के भन्दाखेरि अनुकूलस्य कृष्ण अनुशीलन भक्ति उत्तमम। यो चाहिँ ज्ञान कर्मादि अनावृतम। यो ज्ञान र कर्म चाहिँ ज्ञान र कर्म मिश्रित हुँदैन र भगवानको अनुकूलको लागि जे गरिन्छ त्यो चाहिँ शुद्ध भक्तिमय क्रियाकलाप। जसमा चाहिँ शुद्ध भक्तिमा चाहिँ के हुँदैन, ज्ञान र कर्म चाहिँ कहिले पनि मिश्रित हुँदैन। अनि यहाँनिर यो श्लोकमा मेन वर्णन के छ भन्दाखेरि श्रवणको बारेमा चाहिँ मेन यहाँ महत्त्व देखाइएको, झल्काइएको छ। जसले चाहिँ श्रवण गर्छ हैन, प्रमाणिक स्रोतहरूबाट श्रवण गर्छ, ऊ चाहिँ के हुन्छ अरे हैन, मुक्त हुन्छ अरे। जसरी श्रीमद् भागवतमा प्रभुपादले पनि धेरै ठाउँमा कोटेसन गर्नुहुन्छ। श्रीमद् भागवतमको स्कन्ध 1 अध्याय 2 र श्लोक नम्बर 17 देखि 21 सम्मको श्लोक हुन्छ। जुन प्रभुपादले अमेरिका जाँदाखेरि जलदूतमा जुन लेख्नुहुन्छ कविता, त्यसमा पनि उहाँले उल्लेख गर्नुहुन्छ। शृण्वतां स्वकथा कृष्ण पुण्य श्रवण कीर्तन वेदान्तस्तु अभद्राणि विमुक्ति सुहृत् सताम। जसले चाहिँ के गर्छ, सुन्छ, श्रवण गर्छ, शृण्वतां स्वकथा कृष्ण, कृष्णको कथाको श्रवण कीर्तन गर्छ, उसको चाहिँ के हुन्छ अरे हृदयको अभद्रहरू सबै नष्ट भएर जान्छ। नष्ट प्रायेषु अभद्रेषु नित्यं भागवत सेवये भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। जसले चाहिँ नष्ट प्रायेषु अभद्रेषु, अभद्रहरू सबै नष्ट भएर जान्छन् जसले चाहिँ यो श्रीमद् भागवतमको श्रवण गर्छ। नष्ट प्रायेषु अभद्रेषु नित्यं भागवत सेवाय भगवती उत्तम श्लोके भक्ति भवति नैष्ठिकी। तदा रजस्तमो भाव काम लोभ दयस्य चेतय वेदना स्थितं सत्त्वे प्रसीदति। तदा रजस्तमो भाव, यो चाहिँ यो रजोगुण तमोगुण यसको प्रभाव के छ भन्दाखेरि काम लोभ हैन, यिनीहरूले चाहिँ रजोगुण तमोगुणले चाहिँ हामीमा विभिन्न अनर्थहरू ल्याउँछ हैन, काम क्रोध लोभ मोह यिनीहरू यो अनर्थहरू ल्याउँछ। र हामीले चाहिँ भागवतको श्रवण गऱ्यो भने के हुन्छ, स्थितम सत्वै प्रसिद्धि, हामी सत्व गुणमा स्थित हुन्छौँ हैन, ब्रह्मभूत अवस्थामा हामी स्थित हुन्छौँ। अनि त्यो अवस्थामा स्थित भएपछि के हामीले के प्राप्त गर्छौँ, भगवानको शुद्ध भक्ति प्राप्त गर्छौँ। त्यसपछि विद्यते हृदय ग्रन्थि छिद्यते सर्वसंशय। अनि त्यसपछि विद्यते हृदय ग्रन्थि, हृदय ग्रन्थीलाई चाहिँ भेदन गर्छ जसले चाहिँ श्रीमद् भागवतमको श्रवण गर्छ। हृदयको ग्रन्थि, हृदयको ग्रन्थि भनेको हाम्रो हृदयमा के छ, विभिन्न भौतिक इच्छाहरू छ, काम छ, क्रोध छ, लोभ छ हैन। सबसे ठुलो हृदयको ग्रन्थि भनेको यो भौतिक संसारमा भोग गर्न चाहने, प्रकृतिमाथि प्रभुत्व जमाउन चाहने। हामीले चाहिँ हामी स्पिरिचुअल लाइफमा कति एडभान्स भयो भनेर यदि हामी जान्न चाहन्छौँ भने हामीले चाहिँ सोच्नुपर्छ कि हाम्रो मेटेरियल डिजायरहरू कति कम भइरहेको छ। अझै पनि हाम्रो कति मेटेरियल भौतिक संसारमा भोग गर्ने इच्छा कति छ, डिजायर कति छ हैन, त्यो चाहिँ हामीले सधैँ चेक गऱ्यौँ हैन, आफूले आफूलाई हेऱ्यौँ, चेक गऱ्यौँ भने चाहिँ हामीलाई थाहा हुन्छ कि हामी स्पिरिचुअली कतिको एडभान्स भइरहेका छौँ। अनि श्रीमद् भागवतमा पनि भनिएको छ, धौतात्म पुरुष कृष्ण पाद मूलम न मुञ्चति मुक्त सर्व परिक्लेश पान्थ सो शरणम यथा। हामी चाहिँ स्पिरिचुअली कतिको एडभान्स भइरहेका छौँ भनेर चेक गर्नको लागि चाहिँ हामीले कसरी चेक गर्न सक्छौँ भन्दाखेरि हामी चाहिँ भगवानको सेवामा जो चाहिँ स्पिरिचुअली एडभान्स छ उसले चाहिँ भगवानको सेवा कहिले पनि छोड्दैन। जस्तो सुकै नराम्रो परिस्थिति आओस्, उसलाई गाह्रो होस्, पिरो होस्, तर पनि उसले भगवानको चरण कमलको सेवा कहिले छोड्दैन। ऊ चाहिँ के गर्छ, भगवानको भक्तिमय सेवा गरेर ऊ एकदम प्युरिफाई भइसकेको हुन्छ। अनि पाद मूलम न मुञ्चति, उसले चाहिँ अनि भगवानको चरण कमल कहिले छोड्दैन अरे उसले हैन। मुक्त सर्व परिक्लेश, सबै क्लेशहरूबाट, सबै अनर्थहरूबाट ऊ मुक्त भइसकेको हुन्छ। पान्थ सो शरणम यथा, भगवानको शरण परेर। जस्तै यहाँनिर प्रभुपादले तात्पर्यमा इक्जाम्पल दिनुहुन्छ नित्यानन्द प्रभुको हैन। नित्यानन्द प्रभु सम्पूर्ण हैन जो बद्ध जीवहरूलाई उद्धार गर्नको लागि घर घरमा गएर हैन ढोका ढोका गाउँदै भगवानको नाम जप्न लगाउनुहुन्छ। त्यही क्रममा उहाँ कोसँग जानुहुन्छ, जगाई मदाई भए ठाउँमा जानुहुन्छ हैन। जगाई मदाईलाई के गर्नुहुन्छ, भगवानको नाम जप गर्न लगाउनुहुन्छ। तर के गर्छ, मदाईले नित्यानन्द प्रभुको टाउको फोडिदिन्छ हैन। टाउको फोडिदिँदा पनि के भन्नुहुन्छ उहाँ, चैतन्य महाप्रभुले आएर सुदर्शन चक्र आह्वान गरेर उसलाई काट्न खोज्दा चैतन्य महाप्रभुको चरणमा परेर नित्यानन्द प्रार्थना गर्नुहुन्छ हैन, हजुर होइन, यो मधाईलाई मार्नु भयो भने सम्पूर्ण संसारमा सबैलाई मार्नुपर्छ, हजुरले क्षमा गरिदिनुहोस् यसलाई, होइन, कृष्ण प्रेम दिनुहोस् भनेर उल्टो कृष्ण प्रेम दिनुहुन्छ त्यहाँनिर होइन, क्षमा गरेर। उहाँले के गर्नुहुन्छ, नित्यानन्द प्रभु स्पिरिचुअली एडभान्स हुनुहुन्थ्यो। उहाँले होइन त्यो विषम परिस्थिति आयो प्रचार गर्दाखेरि, प्रचारको क्रममा, तैपनि उहाँले भगवान्को चरण कमल छोड्नु भएन। अनि नामाचार्य हरिदास ठाकुर, हरिदास ठाकुरलाई 21 बजारको कोर्रा हानियो, तर पनि उहाँले भगवान्को चरण कमल कहिले पनि बिर्सिनु भएन र उहाँले भक्तिमय सेवा कहिले छोड्नु भएन। अनि त्यसपछि प्रभुपादले त्यहाँ इक्जाम्पल दिनुहुन्छ अझै येशू क्रिस्टको। येशू क्रिस्टलाई के गरे, उनीहरूले कानले ठोकेर होइन लट्काइदिए उनीहरू, तर पनि उहाँले भगवान्को चरण कमल कहिले बिर्सिनु भएन र उनीहरूको लागि प्रार्थना गर्न कहिले बिर्सिनु भएन, भगवान्को सेवा कहिले छोड्नु भएन। यो चाहिँ स्पिरिचुअली एडभान्स भएको लक्षण हो, जसले चाहिँ जति नै होइन बाधा आओस्, जति नराम्रो कन्डिसनहरू आओस्, जति अरूले जति नै उसलाई बाधा पुर्याउन्, तर पनि उसले के गर्छ, भगवान्को चरण कमलको सेवा कहिले पनि छोड्दैन र गुरुको चरण कमल कहिले पनि छोड्दैन। यो लक्षणले चाहिँ हामी बुझ्न सक्छौँ कि हामी स्पिरिचुअली एडभान्स हौँ। यदि हामीले सानो केही विषम परिस्थिति आयो र कसैसँग खटपट पऱ्यो अनि सेवा सेवा छोडिदियो होइन, यदि यस्तो भयो भने मन्दिर आउनै छोडिदिन्थ्यो नि फेरि म त, यस्तो धम्की दिने आदि इत्यादि चाहिँ त्यो चाहिँ स्पिरिचुअली एडभान्स भएको हामीले भन्न सकिँदैन। अनि हामी मेन स्पिरिचुअली एडभान्स हुनु चाहिँ के छ, सबसे सुरुवात चाहिँ श्रवण, श्रवणद्वारा चाहिँ हामी ग्रेजुअली भक्ति लाइफमा एडभान्स हुन सक्छौँ। जुन श्रवण छ, हामी कानद्वारा श्रवण गर्छौँ। जुन कानको विषय के छ, शब्द जुन छ, सबसे सृष्टिमा ब्रह्माजीले 24 एलिमेन्ट सृष्टि गर्दाखेरि, 24 एलिमेन्ट सृष्टि हुँदाखेरि शब्द सबसे पहिला सृष्टि भएको थियो होइन। अनि त्यो एकदम हाम्रो कानको सबसे त्यो चाहिँ सटल जुन सृष्टि छ त्यो शब्द छ। शब्द खै पौरुषम मृषु। यो चाहिँ हामीले श्रवणद्वारा चाहिँ हामीले के गर्न सक्छौँ, हृदयमा भगवानको भक्तिलाई चाहिँ जागृत गराउन सक्छौँ। श्रवणको लागि होइन, सेवाद्वारा चाहिँ हामीले श्रवणको रुचि उत्पन्न गर्न सक्छौँ र श्रवणद्वारा हामीले श्रवणमा रुचि उत्पन्न गर्न सक्छौँ। यति भन्दै आजको श्रीमद् भागवतम दिव्य ध्वनिलाई विश्राम दिन चाहन्छु। श्रीमद् भागवतम महापुराण की,